धर्म कदापि समाजलाई बिथोल्ने, मानिसले मानिसलाई होच्याउने माध्यम बन्नु हुँदैन। अनि कुनै पनि धर्म कुनै पनि मानिसको पहिचान बन्न पनि सक्दैन र बन्नु पनि हुँदैन। मानिसको पहिचान उसको व्यक्तित्वबाट बन्नुपर्छ, धर्म र जातबाट होइन। धर्म त हरेक व्यक्तिलाई संस्कार र अनुशासन सिकाउने माध्यम बन्नुपर्छ। समाजमा मिलेर बस्ने, ज्ञान बाँड्ने माध्यम बन्नुपर्छ, समाज भड्काउने माध्यम बन्नु हुँदैन। जसले धर्मको आडमा समाजलाई बाँड्छ त्योभन्दा ठुलो अपराधी कोही हुन सक्दैन। अनि जुन देशमा धार्मिक सद्भाव बिथोलिन्छ, खलबलिन्छ, मान्नुहोस् नमान्नुहोस् त्यो राष्ट्रमा खेल्न धेरै ब्वाँसाहरू लालायित हुन्छन्। सदियौँदेखि अविचलित रहेको हाम्रो सामाजिक सद्भावमा खेलेर हामीलाई कमजोर बनाएर आफ्नो स्वार्थ पूर्ति गर्न अहिले पनि ब्वाँसा रूपी षड्यन्त्रकारीहरू एकदम तयार बसेका छन् भन्ने यहाँलाई लाग्छ कि लाग्दैन? स्वागत छ जय जनतामा, म चेतन पाण्डे। कहिलेकाहीँ यहाँलाई लाग्दैन हामी अलिक बढी भावनात्मक छौँ कि भनेर? अनि हाम्रो त्यही कमजोर मनस्थितिमा खेल्न हजारौँ ब्वाँसाहरू तयारी अवस्थामा बसेका छन् भनेर यहाँलाई थाहा छ? संसारमा कुनै पनि देशमा विग्रहको बिउ रोप्नु पर्यो भने सबैभन्दा पहिले सामाजिक सद्भाव बिथोल्ने काम गरिन्छ। एउटा धर्म मान्नेलाई अर्को धर्मको दुश्मन बनाइन्छ, एउटा जातिलाई अर्को जातिको दुश्मन बनाइन्छ। नेपालमा पनि सामाजिक सद्भाव बिथोल्न एनजिओ आइएनजिओको आवरणमा विभिन्न सङ्घ संस्थाहरूले काम गरिरहेका छन्। कहीँ कतै सामाजिक सद्भाव बिथोलियो भने धार्मिक हिंसा बढाउन उनीहरूले नै आगोमा घिउ थप्ने गरेका छन्। तर हामी त्यस्ता ब्वाँसाहरूको प्रतिरोध गर्नुको सट्टा लुरु लुरु उनीहरूको गलत आदेश मान्न तयार बन्दैछौँ। अनि यहाँलाई थाहा छ, यो देशमा जहिले धार्मिक तथा जातीय सद्भाव बिथोलिने काम हुन्छ त्यस बेला विदेशी दलाल र नोटको चलखेल भएकै हुन्छ। अनि त्यस्ता ब्वाँसाहरूको ललयमा लाग्दा मर्ने हामी नेपाली मात्र हुन्छौँ, हाम्रा सन्तान मात्रै हुन्छन्। अनि हामीले कहिले सोच्ने हामी मात्र नेपाली हौँ, त्यसपछि हाम्रो धर्म र जात आउँछ भनेर। अनि जबसम्म हामीले अरूको धर्मलाई जातलाई सम्मान गर्न सक्दैनौँ अनि अरू धर्म र जात मान्नेको मन नदुख्ने, अपमान नहुने गरेर जबसम्म आफ्नो धर्मको पालना गर्न सक्दैनौँ तबसम्म यो समाजलाई सुन्दर बनाउन सक्दैनौँ। मनैदेखि नेपाली भएर मर्न र बाँच्न सक्दैनौँ। अनि हामीले कहिले बुझ्ने यो देशमा हिन्दू, मुस्लिम, इसाई वा अरू जुनसुकै धर्म मान्नेहरूको रगतको विशेषता एउटै हुन्छ भनेर। चक्कुले काट्दा हिन्दूलाई जति दुख्छ, मुस्लिम र इसाईलाई पनि त्यति नै दुख्छ भनेर। अनि यहाँलाई लाग्दैन धार्मिक सद्भाव बिथोलिँदा सडकमा उभिनेको धार्मिक वा जातीय पहिचान त देखिएला, तर गोली लागेर सडकमा ढल्नेको रगतको पहिचान छुट्याउन सकिँदैन, रङ छुट्याउन सकिँदैन। म हिन्दू, तपाईँ मुस्लिम अनि तपाईँ इसाई, अनि म चुच्चे नाकवाला, तपाईँ बुच्चे नाकवाला। अनुहारबाट त हाम्रो पहिचान केही फरक होला, तर हाम्रो रगत र आँसुको रङ र स्वादमा भिन्नता छ। यो समाजलाई लुट्न खोज्नेहरूले नै तपाईँ र मेरो धर्म र पहिचानलाई विभक्त गराएका हुन् भन्ने यहाँलाई लाग्छ कि लाग्दैन? अनि यहाँलाई लाग्छ कि लाग्दैन धार्मिक सद्भाव बिथोलिँदा सडकमा ढल्नेका आमा बाबुको पीडाको वजनलाई धर्म र जातले जोख्न सकिँदैन भनेर? अनि सन्तान वियोगको असहनीय पीडालाई कुनै पण्डित वा मुल्ला वा पास्टरको पाठले कम गराउन सकिँदैन भनेर। अनि यहाँलाई लाग्दैन सुनसरीको कप्तानगञ्जमा जे नहुनुपर्ने थियो त्यही भयो। पर्व मनाउने नाममा समाजलाई बिथोल्न नहुने थियो, तर बिथोलियो। धर्मको नाममा कसैको ज्यान जान नहुने थियो, तर गयो। सारा देशलाई वियोगमा धकेलेको यस्ता घटनालाई निरन्तरता दिनु भनेको देश र समाजप्रति धोका मात्र हो। यस्ता घटनाको बहानामा थप ज्यान जानु भनेको हाम्रो विवेकमा लागेको तालचा अझै पनि खोल्न सकिएको रहेनछ भन्ने बुझाइ मात्र बन्नेछ। त्यसैले हामी देशमा समृद्धि चाहन्छौँ भने सबैभन्दा पहिले जात र धर्मको सीमाभन्दा माथि उक्लिनु नै पर्छ। जब समाजको मन भाँडिन्छ, हाम्रा सन्तानहरू धार्मिक हिंसाको नाममा सडकमा ढल्छन्, त्यति बेला हामीलाई सान्त्वना दिन न राम आउँछन् न त रहिम अनि न त जिजस नै। त्यो बेला हामी आफै अघि सरे मात्र समाजमा भाँडिएको मन सही बाटोमा आउन सक्छ, ल्याउन सकिन्छ। भत्किएको मन फेरि टालिन सक्छ। सन्तानको वियोगमा छटपटाएकाहरूलाई केही राहत दिन सकिन्छ। त्यसैले जबसम्म हामी जात र धर्मको नाममा, पहिचानको नाममा एकले अर्कालाई सरापिरहन्छौँ, तबसम्म यो देशबाट समृद्धि पनि पलायन भइरहन्छ भन्ने पनि बुझ्नै पर्छ। जबसम्म हामीले जात र धर्मभन्दा माथि उठेर यो समाजको निर्माण गर्ने सङ्कल्प बोक्न सक्दैनौँ, तबसम्म हामी विरुद्ध षड्यन्त्र गर्नेहरूको मतिलाई सुधार्न पनि सक्दैनौँ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। जय जनता, यहाँलाई कस्तो लागिरहेको छ? हाम्रो कार्यक्रमबारे हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुन्छ। राम्रो लागिरहेको छ भने हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई लाइक, सेयर र सब्सक्राइब गर्न समेत आग्रह। हस् त आजलाई यति मात्र भनौँ। जय जनता।